नमस्कार, स्वागत छ हजुरहरूलाई। आजको यो छोटो डिस्कसन र केही डेमोन्स्ट्रेसन केही देखाउन गइरहेको छु म। यसको विषय छ आज, यदि तपाईहरूको यो माथिल्लो भाग, यो गर्दन वा कुम दुख्ने, यहाँनिर यहाँको लिगामेन्ट पिन्च भएर यानि कि चिमोटिएर कुम दुख्ने समस्या धेरै हुन्छ। मेरो पनि यो दाहिने कुम धेरै दुख्थ्यो, अहिले पनि दुख्छ कहिलेकाहीँ। धेरै दिन मैले एक्सर्साइज योग गरिनँ भनेदेखि। र जति पनि तपाईँहरू जसलाई कुमको दुख्ने यसरी खास गरी ट्रान्जेक्सन भन्छ, तलबाट माथि माथिबाट तल जाँदाखेरि यो पातो दुख्ने हुन्छ, कुम दुख्ने हुन्छ र यो माथिल्लो भाग दुख्ने हैन, र टाउको थाम्न गाह्रो हुने, जति पनि तपाईँहरूमा यो समस्या छ भने यो भिडियो हेर्न र सेयर गर्न नभुल्नुहोला, सेभ गर्न पनि सक्नुहुन्छ। ल त सुरु गरिहालौँ। कसरी जाति पार्ने? पहिला सुरुमा यो योगको भाग हो, त्यसैले सबसे सुरुमा गर्ने काम भनेको चाहिँ तपाईँले आफ्नो टाउकोलाई बिस्तारै यसरी यसरी हल्काउने, यसरी घुमाउने, कमसेकम आधा मिनट 30 सेकेन्डदेखि 45 सेकेन्डसम्म यसरी विपरीत दिशातिर पनि दिशा परिवर्तन गरी गरी यसरी घुमाउने। यो बिचबिचमा पनि गर्नु सक्नुहुन्छ यो घुमाउने काम। अनि अर्को भनेको यसरी यसरी यो विपरीत दिशाबाट कुमलाई मर्काउने। यो त हामीले तताएको मात्रै हो, यो टाउको पहिला यहाँ ततायौँ, अब यो कुमलाई अलिकति वार्मअप गऱ्यौँ। यति वार्मअप भइसकेपछि हेर्नुहोस् है त, यति वार्मअप भइसकेपछि महत्त्वपूर्ण कुरो के छ भनेदेखि अब हामी सुरु गर्छौँ। सुरु गर्न पहिलो एक्सर्साइजको रूपमा म सिकाउँदैछु। यदि तपाईँको दाहिनेतिर यो वा यहाँ धेरै दुख्छ भने पहिला देब्रेतिर लानुहोस् र देब्रेतिर दुख्छ भने दाहिनेतिर लानुहोस्। मेरो दाहिने दुख्थ्यो, त्यही भएर म पहिला देब्रे लान्थेँ। यसरी गर्नुहोस् बिस्तारै, 20 देखि 25 सेकेन्ड यसरी राख्ने, सास लामो लामो सास फेरिरहने, सासलाई नरोक्ने कहिले पनि, भर्सक लामो लामो सास फेर्ने। यति भइसकेपछि 25-30 सेकेन्ड भइसकेपछि अब हेर्नुहोस् है त, यो जता ढल्केको छ त्यतैको हातले यसलाई यसरी तानेर अर्को हातलाई कुममा ल्याउनुहोस्। कहिलेकाहीँ मान्छेलाई अप्ठ्यारो हुन्छ, यसरी यहाँ कुम छुन, यसो गरे पनि हुन्छ, यसो गरे पनि हुन्छ, यसरी तन्काउनुहोस्। अब सास फेरिरहनु भएको छ, लामो लामै फेर्नुहोस् र तन्काइरहनुहोस् कमसेकम अरू 30 सेकेन्ड, 30 सेकेन्ड एकपट्टि। बिस्तारै छोड्ने र हात फेरि ल्याउने। अब अर्कोपट्टि यहाँ समात्नुहोस् अनि अर्को हातले यहाँ, पहिला सुरुमा हात पनि नलाने, माथि पनि नलाने, पहिला आफै यसलाई फ्री will भन्छ, ठक्क लगिसकेपछि 20 देखि 30 सेकेन्ड यसरी राखेपछि अनि हातको बोझ दिनुहोस्, अलिकति चाप दिनुहोस्, धेरै होइन, जति सकिन्छ त्यति मात्रै। अनि 30 सेकेन्डहरू सास लामो छ यो यसो गर्दा दुख्यो भने फेरि त्यो अघि मैले सुरुमा गराएको छु नि, त्यो गरिहाल्ने बिचबिचमा पनि रिल्याक्स, यो गरिरहने, यो गर्न सकिन्छ जहिले पनि। अब यो पहिलो। दोस्रो के गर्ने भन्दा हातलाई लक गर्ने, हातलाई लक गरेर टाउको यहाँ राख्ने अनि टाउको पछाडि ठेल्ने, हातले अगाडि तान्ने। म चाहिँ यसलाई सासभित्र राख्छु एकछिन र जति बेर सकिन्छ सास रोक्न त्यति बेर 2 देखि 3 पटक।
यति गरिसकेपछि अब अगाडिबाट हात र टाउको एक अर्कामा विपरीत दिशामा प्रेसर दिँदै 2 देखि 3 पटक यहाँ भइसकेपछि साइडबाट यसले के गर्छ भने यहाँको जति पनि नसाहरू डिजेनरेट हुन थालिसकेको हुन्छ, यानि कि ओइलिन थालिसकेको हुन्छ, मर्न थालिसकेको हुन्छ, त्यसलाई रिजेनरेट गराउँछ, यानि कि त्यसलाई दह्रो बनाउँछ, तन्दुरुस्त बनाउँछ। यति यसले टाउको दुख्ने माइग्रेन पेनहरूको लागि पनि राम्रो गर्छ र हाई प्रेसरदेखि लिएर एकदम अस्थिर माइन्डको लागि पनि सहयोग गर्छ यो अहिले अन्तिममा गराएकोले। त्यसपछि अब अर्को टाउकोमा यहाँ यसो राखेर यसलाई भार अलिकति दिएर यसरी तल गर्ने, छातीभन्दा मुनिको भाग स्ट्रेट हुनुपर्छ र चिउँडोले छातीमा छोस्, यति गर्ने। यो 30 सेकेन्ड राख्ने, यसरी यसरी 30 सेकेन्ड राखेपछि अब अलिकति तल ढाडसम्म उँधो निहुरिने र निहुरेको पनि अरू 10 सेकेन्ड यसरी राखेपछि अनि यसरी टाउकोलाई मरोड दिने, त्यति धेरै प्रेसर नलाउनु, बिस्तारै साइडतिर हेर्ने जति सकिन्छ। यो साइड हेरिसकेपछि अर्कोपट्टि फेरि बिस्तारै, यहाँ बिस्तारैको ठुलो महत्त्व छ है, मैले भनिरहेको छु, झड्का दिएर कुनै पनि काम बन्दैन। बस आउनुहोस्, ठिक ठाउँमा आउनुभयो। अब दुखेको छ अलिकति टाउको यहाँ कतै अप्ठ्यारो? यो जुन म गर्दन मुन्डी हल्ला घुमाउने काम गर्दैछु नि, यदि थाइराइडको रोग छ भने पनि यो यसरी मुन्डी घुमाउने र सास फ्याँकेर यसरी तल यसले यहाँ छुवाउने, भित्रको सासलाई भित्रै रोक्ने, बाहिरको सासलाई बाहिरै, या चक्र कुम्भक दुइटै मिलाएर यसलाई बाह्य प्राणायाम भन्छ। यो हिसाबले गऱ्यो भनेदेखि हाम्रो थाइराइडको हाइपो र हाइपर दुईटा खालको किसिमको थाइराइड हुन्छ, त्यो दुइटैलाई सहयोग गर्छ यसले सावधान गर्न। तर आजको कुम र माथिल्लो ढाड वा गर्दनको लागि हामी यो गर्दैछौँ। अब जब त्यो सकिएपछि अब यो यति भयो हाम्रो यो भागको। अब यता यी भागलाई कसरी गर्ने भन्दाखेरि यसको लागि पहिलो चाहिँ हातलाई यसरी यहाँ राख्नुहोस्, यहाँ यो सिधा भर्सक टाउको सिधा यहाँनिर जुन शिखा राखिन्छ टुप्पी, त्यसको सिधा यो होस् र यो हातले अर्को हातले लगेर यसरी पक्रेर तान्ने। सास साधारण छ, आनन्दले मजाले। यो जुन के अरे टाउकोमा बसेको हात छ त्यसमा खास बल छैन, त्यो लुज छ, फ्लेक्जिबल छ, एकदम हल्का बनाएको छु। जति बल छ त्यो अर्को तान्ने हातले गर्दैछ बल चाहिँ लाउने काम चाहिँ। र कमसेकम 30 सेकेन्डदेखि 45 सेकेन्डसम्म यसमा राख्ने। यो भिडियो हेर्दै हुनुहुन्छ कोही पनि भने र यदि तपाईँहरूलाई डाक्टरले यो पिन्चिङ भइरहेछ, यानि कि लिगामेन्ट चेप्पिरहेछ तपाईँको सकेट भन्छ यहाँनिरको यो कुमको जोइन्टमा होइन, बल एन्ड सकेटमा चेप्पिरहेछ, अपरेसन गर्नुपर्छ भनेको छ भने पनि डाक्टर साहब मलाई एक हप्ता टाइम दिनुहोस् भन्नुहोस् र एक हप्ता आएर यो एक्सर्साइज गर्नुहोस्। अब यो सिद्धो एकपट्टि, अनि फेरि भएन भने गरेर अपरेसन त छँदैछ, यो त फ्री छ नि त। यसरी है मजाले तान्नुहोस्। समग्रमा भन्ने भनेदेखि यसरी पाखुरा उँभो सिधा उचाल्ने जति पनि एक्सर्साइज हुन्छ नि त्यो यो कुम दुख्ने, कुममा लिगामेन्ट च्यापिएको यो जुन धर्सा हुन्छ यहाँनिर डोरी हुन्छ नि तिनीहरू च्यापिएको खुम्चिएकोहरूको लागि राम्रै नै हुन्छ। त्यसैले सुरु सुरुमा के हुन्छ भन्दाखेरि यो यहाँ पातो दुख्ने मान्छेको यहाँदेखि उँभो सजिलै जान्छ, फेरि यहाँ आउँछ, यहाँदेखि तल आउँदाखेरि यसरी दुख्छ क्या, यसरी दुख्छ। किनभने मेरो दाहिनेपट्टिको म स्वयंलाई यो समस्या थियो। अनि त्यो गर्ने र यो पछाडिपट्टिको भाग सकिसकेपछि अब भने म तपाईँहरूलाई योग मुद्रा भन्ने जुन मुद्रा छ यो अलिकति कठिन छ। यही तपाईँको तल्लो भाग डिस्क स्लाइडिङ प्रब्लम भन्छ ढाडको, यानि तल्लो भाग, ढाडको तल्लो भाग दुख्ने ठुलो समस्या छ भनेदेखि चाहिँ यो योग मुद्रा चाहिँ नगर्नु होला। यदि छैन र माथिकै मात्रै र यो मात्रै छ भने यसरी लक गर्नुहोस्, पछाडि लगेर लक गरेर चाहिँ सासलाई बाहिर फ्याँकेर, अब म अलिकति पछि जाउँ है त देखिनलाई, यसरी तपाईँहरूले देख्नुभयो कि भएन? एकैछिन है त, अलिकति यसो गर्दा देखिन्छ कि, यसरी लक गरेको छ पछाडि 3 पटकसम्म। तपाईँले ध्यान दिनुपर्ने सास बाहिर फ्याँक्ने र बिस्तारै गर्ने। र अर्को कुरो के छ भने चाकलाई यो जुन हाम्रो बटक हो उसलाई उठाउन नदिनु, उठ्न नदिनु, त्यही जमिनमै रहोस्। त्यो चाहिँ सुरु सुरुमा अलिक कठिन लाग्छ, म पनि प्र्याक्टिस गर्दैछु। त्यसपछि अब त्यो त भयो योग मुद्रा, यानि कि पछि लगेर। अब अगाडिबाट विपरीत कुममा समात्नुहोस्। यसरी कुममा समातिसकेपछि हातलाई लगेर यो पछाडि जति सकिन्छ पछाडि लाने र यो घटेसी लागे जस्तो बनाउने, तर यसमा चाहिँ बल छैन, यो चाहिँ लुलो बनाएको हात हो, लामो लामो तानिदिने। कुनै धुन मैले जसरी लगाएको छु त्यसरी लाउनु भयो भनेदेखि यो गर्न सजिलो हुन्छ, आनन्द आउँछ। योगस्थ चित्तवृत्ति निरोध भन्छ। चित्तको वृत्ति भनेको मन जतासुकै भाग्नु हो, भाग्नु हुँदैन योग गर्दाखेरि। जहाँ दुखेको छ त्यहीँ कन्सन्ट्रेट गर्नुहोस्। अब अर्कोपट्टि हप्ता दिन यदि धेरै दुइटै पाटो धेरै दुख्ने छ भनेदेखि दिनमा 2 पटक। त्यो अघि मैले सिकाएको योग मुद्रादेखि बाहेक अरू जहिले पनि गर्न सक्नुहुन्छ। योग मुद्रा खाली पेटमा गर्नुपर्छ, पेट पुरा भरिएको छ भने गर्न समस्या हुन्छ। अरू जम्मै खाने बित्तिकै पनि गर्न सक्नुहुन्छ। अफिसको चेयरमा बसेर यसरी पलेटी मारेर वा पद्मासनमा बस्नुपर्छ भन्ने छैन, अफिसको चेयरमा बसेर गर्न सक्नुहुन्छ। म जुन योवाला छु नि, योवाला त म कहिलेकाहीँ ट्राफिकमा लाइट रातो भएको बेला, गाडी रोकिएको, कार रोकेको बेला पनि गर्छु। यो चाहिँ यो आनन्द दिन्छ। फेरि बिचबिचमा घुमाउँदै गर्नुहोस्, घुमाउँदै गर्नुहोस्, घुमाउँदै गर्नुहोस्। यो रिल्याक्स, रिल्याक्स गराउने गर्दै गर्नुहोस्। अब भने अब एउटा भेरी इम्पोर्टेन्ट छ, हेर्दा त यहाँ हामी बल लाउँदैनौँ तर यो महत्त्वपूर्ण छ हाम्रो यो जोड्नीको एक्सर्साइजको लागि। पहिला कुनै एउटा दाहिने वा देब्रे हात लिनुहोस् र यसरी समातेर सिधा कुमको बराबर प्यारललमा यसरी राखेर नजरलाई सिधा त्यसकै हातकै बराबर प्यारललमा राखेर लामो सास फेरेर अलिकति बल लगाएर यसरी यसरी तन्काउनुहोस्, मजाले तन्काउनुहोस्, हल्का दुखोस्, नो ज्ञान विदाउट पेन, हल्का दुख्नु पनि पर्छ सुरु सुरुमा 30 सेकेन्ड। अब त्यसपछि योगले प्राय हरेक एक्सनको रियाक्सन गर्नु भन्छ, विपरीत गरिहाल्नुपर्छ। गर्नुभयो, अर्कोपट्टि यो उल्टा छ है यतापट्टि। ल यति भइसकेपछि अर्को दोस्रो हात देब्रे हातमा, मस्त आनन्द।
सच्चित आनन्द भन्छ। चित्त जब सत हुन्छ अनि मात्रै आनन्द हुन्छ भन्छ ईश्वरको नाम। आकाशमाथि बादल पारी ईश्वर खोजेर कहाँ हुन्छ? पहिला त ठिक गर्नु पर्यो नि आफैलाई। आउनुहोस्, यदि कुमको ढाडको समस्या छ भने, र म फेरि पनि भन्छु, यदि यहाँनिर जुन नसा वा लिगामेन्ट चेपिएर डाक्टरले अपरेसन गर्नु भनेको छ भने पनि एक हप्ता डाक्टरसँग समय मागेर यो मैले सिकाएको गर्नुहोस्, देख्नुहोस्, हेर्नुहोस्। सबैले जाति हुन्छ भन्दिनँ म, तर विश्वास गर्नुहोस् एकचोटि एक हप्ताको लागि समय लिएर। यो भयो। अब अर्को, अब लास्ट दुईटा छ, त्यसमा यसलाई पद्मासनमा पर्वतासन भन्छ। पद्मासन या पलेटी मारेर बसेर यसलाई चाहिँ भर्सक पलेटी वा पद्मासनमै बसेर गर्नुहोस्। अनि यसरी, सरी है, त्यहाँ एडभर्टाइज आयो। यसरी म चाहिँ सास तान्छु, तर मानिसहरूले यसलाई सास नर्मल राखेर पनि गर्छन्। सिधा माथि जति तन्काउन सकिन्छ सिधा, बिस्तारै, झड्काले हुँदैन है। फेरि यसलाई 2 देखि 3 पटक यसलाई पनि पर्वत जस्तो भयो नि त, हेर्नुहोस् न यहाँ यो भयो। अब लास्ट, खास गरी यसरी लगेर दुईपट्टि यसरी हात पछाडि लक गर्ने भन्छन्। मेरो हुन्छ यो डिरेक्सनमा, तर यो डिरेक्सन मेरो स्वयंको हुँदैन। त्यसैले सर्वमान्य चाहिँ मैले के गरेँ भन्दा एउटा जुनै टावल वा कुनै यस्तो कपडा लिनुहोस् र यसरी यसरी कपडाले, अब धेरै लामो ठाउँमा समात्नुभयो भने फरक पर्छ, छोटो समात्नुभयो भनेदेखि यसरी तपाईँले तान्न सक्नुहुन्छ। यसरी कपडाले हामीसँग जे छ त्यसैको सदुपयोग गर्ने हो। अब विपरीत 30-30 सेकेन्ड कमसेकम। यो छोटो र उपयोगी छ। यसपछि प्राणायाम धेरै छ, प्राणायाम युट्युबमा पनि प्रशस्तै पाइन्छ। प्राणायाम एकै किसिमको हुन्छ, 7 प्राणायाम छन्, ती सबैले काम गर्छन्। कपालभाती, अनुलोम विलोम र यो जुन भ्रामरी हो, यो कपालभाती अनुलोम विलोम 5-5 मिनट, भ्रामरी 5 पटक जति, यानि कि 1 मिनट यो गर्नुहोस्। यसपछि यति गर्दाखेरि तपाईँको यो दुख्ने 2 दिनदेखि 3 दिनमा जाति हुनुपर्ने हो। अब अपरेसनै गर्नु भनेको छ डाक्टरले भने अपरेसन त गर्दै गर्दा हुन्छ नि त, यो प्रयास गर्नुहोस्। हवस् त, हजुरको शुभ स्वास्थ्यको कामना। धन्यवाद।